हामीले एउटा अभियान सुरु गरेका छौँ। रिपोर्टर्स क्लब नेपाल बन्द हुँदा जनताको आवाज बन्द भएको छ। लोकतन्त्र विधिको शासन र कानुन राज्यको वकालत गर्ने सरकारले रिपोर्टर्स क्लब नै बन्द गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा सरकारको छविमाथि प्रश्न उठेको छ।
अडियो सुरु भयो है।
मैले भनेको छु, कुनै पनि देशमा सञ्चार माध्यम बन्द गर्नु हुँदैन। रिपोर्टर्स क्लब पनि एउटा सञ्चार माध्यम हो, सञ्चार गृह हो, यसले समाचार उत्पादन गर्ने हो, देश र जनतालाई सही सूचना दिने हो। र रिपोर्टर्स क्लब कहिले पनि कोहीसँग पनि पूर्वाग्रही भएन, स्वतन्त्र निष्पक्ष भूमिका निर्वाह गर्यो। यो देशको हरेक आन्दोलनमा रिपोर्टर्स क्लबले साथ दियो, परिवर्तनको लागि लड्यो। रिपोर्टर्स क्लब 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, संविधान सभाबाट संविधान ल्याउन अथवा जेनजी आन्दोलनमा पनि रिपोर्टर्स क्लबको महत्त्वपूर्ण उल्लेखनीय भूमिका रह्यो।
भनौँ।
तर आज रिपोर्टर्स क्लब बन्द छ।
अडियो।
हामी यो सरकारलाई भनिराखेका छौँ, बालेन शाहको नेतृत्व सरकारलाई आग्रह गरिराखेका छौँ। उहाँका टिमसँग मैले वार्ता गरेँ, गृहमन्त्री सुन्दर गुरुङलाई मैले भेटेरै भने र सञ्चार मन्त्री लगायत सबै मन्त्रीहरूसँग, विभिन्न तह तब्कासँग, समूहसँग, पार्टीका नेताहरूसँग, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि कुराकानी भयो।
अब सरको अब यति नै होला बोल्ने, अनि के सर नै सुरु हो।
रिपोर्टर्स क्लब तपाईँहरूले किन बन्द गरेको? रिपोर्टर्स क्लब बन्द गर्दा राज्यलाई के फाइदा भयो? हाम्रो प्रश्न हो। हामी अहिले सरकारलाई भनिराखेका छौँ, सुशासनको कुरा गरिराखेका छौँ, देशमा विकास र समृद्धिको कुरा हामीले गरेका छौँ। देशमा विकास हुनु पर्यो, जनताका चाहनाहरू धेरै छन्। भुइँ मान्छेका एजेन्डा आज छाया पर्यो, पीडितहरूको एजेन्डा छाया पर्यो, आवाज विहीनहरूको एजेन्डा आज छाया पर्यो। रिपोर्टर्स क्लबमा कतिपयले बोल्न पाएका छैनन्। आज धेरै पीडितहरू सडकमा कराइराखेका छन्, तर बोल्ने माध्यम रिपोर्टर्स क्लब आज बन्द छ। उनीहरूको प्रश्न छ सरकारलाई। त्यसैले म सरकारलाई भन्न चाहन्छु, आज भोलि नै रिपोर्टर्स क्लब खोल्नुहोस्। रिपोर्टर्स क्लब खुलाउँदा सरकारलाई सबभन्दा बढी फाइदा हुन्छ, किनभने यहाँ पीडितहरू अथवा एकदम आर्थिक रूपमा विपन्न वर्गहरू, मजदुरहरू, विभिन्न क्षेत्रबाट प्रताडित व्यक्तिहरू आएर बोल्ने ठाउँ हो रिपोर्टर्स क्लब भनेको। नागरिक, विभिन्न पोलिटिकल पार्टीका नेताहरू, डिप्लोमेट्सहरू सबैको साझा मञ्च हो रिपोर्टर्स क्लब। कुनै पनि पार्टी, वर्ग विशेष यसको यहाँ उपस्थित हुँदैन। यहाँ सबै पक्षको उपस्थित छ, सबै तह तब्काका उपस्थित छ, सबै क्षेत्रका मान्छेहरूको यहाँ उपस्थित हुन्छ। एउटा क्षेत्रलाई मात्रै हामीले उपस्थित गराएर कार्यक्रम गरेका छैनौँ। हरेक तह तब्काका मान्छेहरूको आवाज, बिनहरूको आवाज राख्ने ठाउँ हो रिपोर्टर्स क्लब। तर आज रिपोर्टर्स क्लब बन्द छ। म बालेन शाहलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, अब रिपोर्टर्स क्लब खोल्नुहोस्। रिपोर्टर्स क्लब बन्द गर्दा कसैको हित छैन। म यसबारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि यहाँ तीनजना वक्ता हुनुहुन्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी जहिले पनि लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुन राज्यको पक्षमा, अभिव्यक्ति स्वतन्त्रको पक्षमा लडेको व्यक्ति। सुहास नेपालजी जहिले पनि जनताहरूको एजेन्डा उठान गरेको व्यक्ति, गरिब निमुखा असहायलाई न्याय दिनुपर्छ भनेर लडेको व्यक्ति। र हरिकृष्ण गजुरेलजी जहिले पनि यो देशको शोषित पीडित वर्गलाई न्याय दिनुपर्छ भनेर लागेको व्यक्ति यहाँ हुनुहुन्छ। म हरिकृष्ण गजुरेलजीलाई आफ्नो कुरा राख्दिन आग्रह गर्न चाहन्छु।
सञ्चारकर्मीहरू र भुइँ मान्छेहरूले खुलाउन बाध्य हुनेछन्, किनकि कुनै पनि सञ्चार गृह भनेको कुनै त्यो चाहिँ कुनै व्यक्ति विशेष, कुनै चाहिँ कसैको मात्रै हुँदैन, त्यो आम जनतासँगको सरोकार राख्ने विषय हुन्छ। यहाँ समग्र रूपमा देशमा भइरहेका सबै प्रकारका व्यथितिहरू, सबै प्रकारका विकृति विसङ्गतिहरू, जनताका आवाजहरू, जनताका अन्यायका चाहिँ विरुद्धमा यहाँ आएर आवाजहरू बोलिने काम हुन्थ्यो। सबै प्रकारका मान्छेहरूको सहभागिता भएर सबै ढङ्गबाट जनताका विषयवस्तुहरूको उठान हुन्थ्यो र तर आज त्यो बन्द गरिएको छ। हेर्दा त एउटा सञ्चार गृह बन्द गरिएको जस्तो देखिन्छ, तर सारो त त्यसो होइन। सारो त भुइँ मान्छेहरू जो सामान्य पीडामा परेका मान्छेहरूको आज आवाज कहाँबाट कहाँ कसरी आवाज पोख्ने, त्यो आवाज पोख्ने ठाउँ भइराखेको छैन, त्यो आवाज बुलन्द गर्ने ठाउँ पनि राखेको छैन। त्यसो हुँदाखेरि हामी भन्न चाहन्छौँ, म भन्न चाहन्छु, बालेन नेतृत्वको सरकार जिम्मेवार बनोस्। नेपाली जनताको अपेक्षा सबै प्रकारको सङ्कटको समाधानको निम्ति, सबै प्रकारका जटिलता र सबै प्रकारका यहाँका सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायहरूको निम्ति यो सरकारले काम गर्छ भन्ने जनताहरूले अपेक्षा राखेका थिए। भूमिहीनहरू, सुकुम्बासीहरू, दलितहरू, उत्पीडित उपेक्षितहरूले अपेक्षा राखेका थिए। जो शोषितहरू थिए उनीहरूले त्यो अपेक्षा राखेका थिए। तर अन्तत सरकार भूमिहीनहरूको बन्न सकेन, सरकार आवाजविहीनहरूको बन्न सकेन, सरकार काम गरेर खाने मान्छेहरूको बन्न सकेन, सरकार मजदुर किसानहरूको बन्न सकेन, सरकार भूमि मान्छेहरूको बन्न सकेन, सरकार नुन खान नपाउनेहरूको बन्न सकेन।
सरकार कसको बन्यो? सरकार केवल सुनै सुनले छाइएका मान्छेहरूको मात्रै बन्यो। सरकार केवल आलिसान महलमा रमाउनेहरूको मात्रै सरकार बन्यो। सरकार केवल ऐस आराम र आलिसानमा चाहिँ रमेका मान्छेहरूको मात्रै संरक्षण गर्ने त्यो सरकार बन्यो। त्यसो हुँदाखेरि सरकारले भूमि मान्छेहरू र भूमिहीनहरूको, उत्पीडित सुकुम्बासीहरूको पक्षमा बोलोस्, सरकार जिम्मेवार बनोस्। यदि जनताप्रति, यदि आवाजविहीनहरूप्रति सरकार जवाबदेही बन्दैन भने इतिहासको हरेक कालखण्डमा सरकार त के, सरकारलाई जरैदेखि उखेलेर फालिएका इतिहासहरू पनि छन्। त्यसो हुँदाखेरि म यहाँबाट भन्न चाहन्छु, अविलम्ब रिपोर्टर्स क्लबको ताला खोलियोस्, अविलम्ब सरकार जिम्मेवार बनोस्, अविलम्ब सरकारले चाहिँ आफूले गर्नुपर्ने दायित्व पनि पुरा गरोस्। यदि त्यो गर्दैन भने अब चुप लागेर बस्नेवाला छैन, जनता चुप लागेर बस्दैनन्, आवाजविहीनहरू चुप लागेर बस्दैनन्। त्यस कारणले गर्दाखेरि म यिनै कुराहरू राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, नमस्कार, धन्यवाद।
Thank you so much sir भूषणजी। अब म अधिवक्ता स्वागत नेपालजीलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्ने आग्रह गर्छु।
धन्यवाद।
दाइ माइकमै गयो, दाइ माइकमै गयो, माइकमा
आदरणीय रिपोर्टर्स क्लबका अध्यक्ष जुझारु पत्रकार ऋषि धमलाज्यू, जसको विषयमा विश्वविद्यालयमा मास कम्युनिकेसनका विद्यार्थीहरूले धेरै थेसिसहरू गर्न सक्छन्, पत्रकारिता कसरी पनि हुन्छ।
दाइ अगाडि नै बसेर
जुन समयमा नेपालमा धेरै पटक प्रेसमाथि आक्रमणहरू भए, सञ्चारकर्मीहरूले रिपोर्टिङ गर्न नपाउने स्थिति पनि कतिपय अवस्थामा थियो, कतिपय अवस्थामा सही कुराहरू सञ्चार माध्यममा भन्न नपाउने अवस्था थियो। त्यो अवस्थादेखि नेपालको सञ्चारकर्मको अहिलेको विश्वविद्यालयमा साँच्चै साँच्चै कसैले पिएचडी गर्छ भने त्यो रिपोर्टर्स क्लबको कर्म ऋषि धमलाको सञ्चार कर्ममाथि गर्यो भने मात्रै पत्रकारिता कस्तो जटिल अवस्थाबाट पनि हुँदो रहेछ भन्ने बुझ्न सकिन्छ। जसले यो काठमाडौँमा पत्रकारिता सुरु गर्दा केही काठमाडौँटिजहरू, केही कुलीनहरू जो कुलीन तन्त्रकै आलोकमा पत्रकारितामा उदाएका थिए, जो केही कुलघरानियाहरूका लागि मात्रै पत्रकारिता गर्थे, उनीहरूको विरुद्धमा एउटा नयाँ अध्यायको पत्रकारिता सुरु गर्ने ऋषि धमला धेरैले हियाएर गिज्याएर जिस्क्याएर पनि भन्थे, हाफ प्यान्ट लगाएर रिपोर्टिङमा जानुहुन्थ्यो भन्थे, धेरै नराम्रो त्यो कसले गर्थे भने तिनै कुलीनवालाहरू, तिनै घरानियाहरूको कलो खानेहरूले भन्थे ऋषि धमलालाई पत्रकारको रूपमा स्वीकार गर्दैन थियो यो काठमाडौँ। यहाँको एउटा सामन्ती पत्रकारिता थियो, त्यो पत्रकारिताले ऋषि धमलालाई पत्रकारको रूपमा स्वीकार गर्दैन, जिस्काउँथ्यो। यहाँ दीक्षितहरू मात्रै पत्रकार कहलिन्थे, यहाँ पाण्डेहरू मात्रै पत्रकार कहलिन्थे, तर काठमाडौँ बाहिरबाट आएर सङ्घर्ष गरेर सडकमा धुलो धुवाँ खाँदै पत्रकारिता गर्ने मान्छे पत्रकार मानिँदैन थियो। जो बिहान 4:30 बजे हुँदा आफू क्रियाशील रहने सञ्चार माध्यममा छिरिसक्छ, बेलुका लगभग 12 बजेसम्म जनताले रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, सञ्चार माध्यममै बसेर जनताका कुरा बोलेको बोलै गरेको देखिरहन्थे। यस्तो एउटा कर्तव्यशील पत्रकार। म खुला बोल्ने मान्छे हो। मेरो छोरीहरूलाई पनि साँच्चै आफ्नो कर्ममा विश्वास गर्ने, नथाक्ने र आफ्नो कर्म बाहेक अन्यत्र आँखा नडुलाउने, अर्जुनले चोराको आँखा मात्रै हेरे जस्तो हेरेको हेरै गर्ने, आफ्नो काम मात्रै जान्ने, अरूको काम जान्ने होइन। त्यस्तो उदाहरणको रूपमा ऋषि धमलालाई लिनुपर्छ भन्थे। हो पनि त्यस्तै, जसले जीवनमा प्रश्न सोध्ने बाहेक अर्को काम गरेन र प्रश्न सोध्ने मान्छेहरूको लागि आशाको प्रतीक बन्यो।
यो रिपोर्टर्स क्लब यत्तिकै यहाँ आइपुगेको छैन। मलाई सम्झना छ कि हामी त्यो अघि मैले सङ्केत गर्न खोजेको त्यस्तो अवस्थामा रिपोर्टर्स क्लबबाट मात्रै जनताका आवाजहरू आउँथे। जनताका मात्रै होइन, सरकारले बजेट प्रस्तुत गर्दा पनि बजेट विश्लेषण पनि सरकार स्वयंले रिपोर्टर्स क्लबमा गर्थ्यो। पटक पटक अन्यत्रको विश्वास हुँदैन थियो। त्यहाँ इन्डिपेन्डेन्ट एनालिस्टहरू आएर एक्सपर्टिज भएका मान्छेहरूले आफ्ना स्वतन्त्र विश्लेषणहरू दिन्थे। त्यो अवस्थादेखिको रिपोर्टर्स क्लब म आफै झन्डै 25 वर्ष पत्रकारितामा रहँदा राष्ट्रिय टेलिभिजनहरूको, दैनिक पत्रिकाहरूको, अनलाइनहरूको, रेडियोको एक्जिक्युटिभ एडिटर बन्दाखेरिसम्म, चिफ एक्जिक्युटिभ प्रड्युसरसम्म बनेर टेलिभिजनमा काम गर्दासम्म पनि रिपोर्टर्स क्लबको योगदान राम्रोसँग बुझेको छु, जानेको छु। तर फेरि म मात्रै एउटा पत्रकार हो है। रिपोर्टर्स क्लबको वार्षिकोत्सवमा कहिले पनि कुनै पनि पुरस्कार नपाउने मान्छे मै हो नि। कुनै पुरस्कार पाएर भनेको होइन। फेरि हेर्नुहोस्, मलाई जे लाग्छ म त्यो सत्य बोल्ने मान्छे हो कि हो र? मै हो।
फेरि उहाँले पुरस्कार पनि आफ्नो विरोध गर्नेलाई दिनुहुन्छ,
पुरस्कार पनि विरोध गरेर होइन, त्यो पनि हो।
आफ्नोलाई दिनुहुन्छ।
धेरै यो छ। भन्न खोजेको के भने उहाँले जति निष्पक्षतापूर्वक कामहरू गर्नुभएको छ, उहाँको कार्यक्रममा आएर नबोल्ने को छ? एउटा यतिसम्म भएको छ, सामान्यभन्दा सामान्य सात सिमानाको घर झगडा परेका मान्छेहरू पनि अदालतमा नमिलेका कुराहरू पनि उहाँसँग आएर बसेर मिलाएका पनि छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू मात्रै होइन। यस्तो पृष्ठभूमि भएको रिपोर्टर्स क्लब पार्टीका कार्य समितिहरू हेऱ्यो भने क्लब जस्ता लाग्छन्, रिपोर्टर्स क्लब सरकार जस्तो लाग्छ। कुनै सरकारले सुन्नुपर्ने कुराहरू रिपोर्टर्स क्लबले सुनिरहेछ, समाधान पनि भएको छ। तर डराउँछन् किन? सत्तामा रहनेहरू, सत्ता फेरि धेरै खालको हुन्छ, कविताको पनि सत्ता हुन्छ, समाजको एउटा सत्ता हुन्छ, बौद्धिक वर्गहरूको एउटा सर्कलको एउटा सत्ता हुन्छ। यहाँ विभिन्न खालका सत्ताहरू छन्। त्यो मध्ये राज्य सत्ता चाहिँ किन डराउँछ? जब ऊ कमजोर हुन्छ। नेपोलियन बोनापार्ट जो संसारको सम्राट बन्छु भनेर हिँडेका थिए, सम्राट बनिसकेपछि पनि उनले भनेका थिए सञ्चार माध्यमको सवालमा, 4 journals in opposition are more frightening than 4,000 of pioneers. चारवटा पत्रिका अपोजिसनमा हुनु भनेको 4000 सङ्गीन भन्दा पनि डर लाग्दा हुन्छ। त्यतिको डर हुन्छ गलत गर्नेहरूलाई। जब हामीले संसारको मुख थुन्न खोज्छौँ, यो निश्चित छ कहिले पनि संसार विरुद्ध लागेकाहरूको विजय भएको छैन, विजय संसारको भएको छ। किनकि संसारले जनताको आवाज बोलिरहेको हुन्छ। र नेपालमा मिडियालाई उद्योगको रूपमा स्थापित गर्नका लागि मिडिया उद्योग, मिडिया इन्डस्ट्री मान्यता पाउनुपर्छ भन्ने धेरै ठुलो आन्दोलन इत्यादि भएको थियो। अहिले अझ झन् यो सिभिक जर्नलिजमको समयमा, नागरिक पत्रकारिताको समयमा सञ्चार माध्यमको मुख थुन्नु भनेको, सञ्चार मञ्चहरूको मुख थुन्नु भनेको त्यो असभ्यता हो, जङ्गली युगतर्फ फर्कने बाटो हो। हामी विनम्रतापूर्वक निवेदन गर्छौँ कि अहिले सञ्चार माध्यमका विरुद्ध, रिपोर्टर्स क्लबका विरुद्ध सबै हामीले तिर्नुपर्ने जति रिपोर्टर्स क्लबले तिरिसक्यो, सम्पूर्ण तिरिसक्यो। राज्यले चाहिँ तिर्न पर्नेहरूले नतिरेको हामीले देखाएका छौँ त। कर फर्छ्यौट आयोगले 1 अर्ब जरिवाना लिनुपर्नेलाई 10 लाख लिएर छोडेको छ। कर फर्छ्यौट आयोगको कामै त्यही भइरहेछ। हेर्नु, राज्य कोषबाट उपचार खर्च भनेर लिएर लुटेको रकम 10 अर्ब 41 करोड रुपियाँ हामीले हिसाब बुझाइदिएका छौँ त अदालत हो। उनीहरूबाट असुल गर्नुहोस् त। रिपोर्टर्स क्लबले बुझाइसकेपछि पनि फेरि बन्द भइरहेछ।
म विनम्रतापूर्वक निवेदन गर्छु, यो कुनै सरकारसँगको विषय होइन, यो प्रवृत्तिको विषय हो। किन जहिले पनि जुनसुकै सरकार आए पनि सञ्चार माध्यमका विरुद्ध पहिला प्रहार सुरु हुन्छ? यो आफैले आफ्नो खुट्टामा सरकारले बन्चरो हानिरहेको छ, नत्र हो के कारण? किन भुक्तानी गर्नुपर्ने जति पनि भुक्तानी गरिसकेपछि पनि खोलिएको छैन? यसको कुनै स्पष्ट केही जवाफ आएको छ र ऋषि सर? कुनै जवाफ आएको छैन। बिना कुनै कारण कसैलाई दण्ड दिनु भनेको त्यो यो अहिले जे भइरहेको छ यो दण्ड सरह भइरहेको। हाम्रो वरिष्ठ अधिवक्ता आदरणीय दिनेश त्रिपाठीजी हुनुहुन्छ, अझ बढी उहाँले राम्रो विश्लेषण गर्नुहुन्छ कि बिना कुनै कारण कसैलाई खास गरिकन सञ्चार माध्यमको ढोका नै यसरी बन्द गरिदिएर तिर्नुपर्ने रकम पनि तिरिसकेपछि पनि जे गरिरहेको छ यो दण्ड सरह नै हो, बिना कुनै अपराध दण्ड भइरहेको छ। यो कारण के हो यो सरकारले भन्नुपर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि आधुनिक समाजको सभ्यतापूर्ण शासन शैलीको नमुना सरकारले प्रस्तुत गरोस्। तुरन्त रिपोर्टर्स क्लबलाई फेरि यथारूपमा सुसञ्चालन हुनका लागि वातावरण तयार गरोस्। म निवेदन गर्छु, सबैमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
Thank you so much आदरणीय स्वागत नेपालज्यू। अब म आदरणीय अग्रज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि अहिलेको अवस्थाको बारेमा, रिपोर्टर्स क्लबको भूमिकाको बारेमा, रिपोर्टर्स क्लबमाथि भएको सरकारी।
धन्यवाद ऋषिजी। पहिलो कुरा त म तपाईँमाथि जुन भइरहेको जुन ज्यादती छ त्यसलाई मैले आफूमाथि भएको ज्यादतीको रूपमा पनि लिएको छु र आफू मात्र होइन, यो सम्पूर्ण सञ्चार जगतमाथि भएको ज्यादतीको रूपमा लिएको। त्यति मात्र होइन, यो सम्पूर्ण चाहिँ लोकतन्त्रवादी विरुद्धको ज्यादतीको रूपमा पनि मैले लिएको छु। किनभने सञ्चार बिना, इन्डिपेन्डेन्ट मिडिया बिना लोकतन्त्र जीवित रहन सक्दैन। लोकतन्त्रलाई बचाउने भनेको, लोकतन्त्रको अक्सिजन सिलिन्डर भनेको, त्यसको लागि अक्सिजन भनेकै इन्डिपेन्डेन्ट मिडिया। मिडियालाई प्रतिबन्धित गर्नु भनेको नागरिकको विचारलाई प्रतिबन्धित गर्नु हो, नागरिकको चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्धित गर्नु हो, नागरिकको सूचनाको हकलाई प्रतिबन्धित गर्नु हो। र नेपालको संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, सञ्चारको हक दिएको छ, सूचनाको हक दिएको छ। र रिपोर्टर्स क्लब एउटा यस्तो नेपालमा एउटा यस्तो इन्स्टिट्युसन हो जसले निरन्तर सबैलाई प्लेटफर्म दिएको छ। खास गरेर नेपालको एउटा लोकतान्त्रिकरणको प्रक्रियामा खास गरेर भुइँ मान्छेको आवाज, पीडित मान्छेको आवाज, ग्रासरुटका आवाजहरू, दूरदराज मान्छेहरूको आवाजहरू लगायत चाहिँ के छ भने बुद्धिजीवीहरूको, कानुनविदहरू सबैको आवाजलाई एउटा मुखरित गर्ने, इभन राजनीतिक दलहरूको पनि आवाजलाई मुखरित गर्ने एउटा चाहिँ कमन प्लेटफर्मको रूपमा यो चाहिँ रिपोर्टर्स क्लब रहेको छ। आज यो रिपोर्टर्स क्लब चाहिँ प्रतिबन्धित हुँदाखेरि हामीले त फोरमै पाएका छौँ, कहाँ गएर कुरा राख्ने, कहाँ गएर विचार राख्ने? त त्यो फोरमलाई जुन प्रतिबन्धित गर्ने काम यो सरकारले गरेको छ, यो भर्सना योग्य छ। र यो देशका राजनीतिक दलहरूले पनि बुझ्नु के जरुरी छ भने हिजो तपाईँहरूलाई कसैले फोरम नदिँदाखेरि यो रिपोर्टर्स क्लबले तपाईँहरूलाई फोरम दिन्थ्यो। यो देशका कानुन व्यवसायहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने हिजो कसैले फोरम नदिँदाखेरि रिपोर्टर्स क्लबले तपाईँलाई फोरम दिन्थ्यो। यो देशका बुद्धिजीवीहरूले पनि के बुझ्नु जरुरी छ भने बुद्धिजीवीहरूको आवाजलाई मुखरित गर्ने एउटा फोरम चाहिँ एउटा निरन्तर एउटा फोरम, एउटा निरन्तर एउटा डिबेटिङ क्लबको रूपमा यो चाहिँ रिपोर्टर्स क्लब रहेको छ। आज यो रिपोर्टर्स क्लब माथिको जुन यसलाई सटडाउन गर्ने जुन काम गर्यो, यो विचार र अभिव्यक्तिको स्वतन्त्रता, सूचनाको हक, सञ्चारको हकको त्यसको मूल आत्मामाथिको प्रहार हो, संविधानको आत्मामाथिको प्रहार हो। र बालेनजी, तपाईँलाई जुन संविधानले प्रधानमन्त्री बनाएको छ, जुन संविधानको रक्षा गर्छु भनेर तपाईँले शपथ खानुभएको छ, एकचोटि यो संविधानलाई तपाईँले अधोपान्त अध्ययन गर्नुहोस्। तपाईँले त संविधानै नपढिकन संविधानको धाराहरूमा के लेखिएको छ त्यो पढ्दै नपढिकन, बुझ्दै नबुझिकन तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ। तपाईँमा चाहिँ कम्प्लिट संवैधानिक निरक्षरता देखिन्छ, इलिटरेसी देखिन्छ। संविधानले के भनेको छ त्यो त पढ्नु पर्यो नि। पढ्दै नपढिकन संविधान अन्तर्गत तपाईँ संविधानको शपथ खानुभएको छ, प्रधानमन्त्री भएको छ। यसकारण तपाईँले एकचोटि संविधान पढ्नुहोस्। शोधन गिरीजीको त संविधान पढेर बुझ्ने उहाँको क्षमतै छैन, उहाँले म यो भन्दिनँ, किन पढे पनि उहाँले बुझ्नुहुन्न। र त्यसै गरी उहाँका मन्त्रीमण्डलका सदस्यहरूले, अब स्वर्णिमजी त अलिकति पढे लेखेको मान्छे होला, तर उहाँको आवाजै छैन, उहाँ बोल्नै सक्नुहुन्न। र रवि लामिछानेजी, मलाई त लाज लाग्छ, उहाँ आफै हिजो सञ्चारकर्मी होइन, उहाँले एक शब्द बोल्नु भएको छ? ऋषिजी बोल्नु भएको छ उहाँले? त्यो लज्जाको विषय हो कि होइन? उहाँ आफै एउटा सञ्चारकर्मी, आज सञ्चार गृहमाथि ताल्चा लगाइएको छ। कि त ज्ञानेन्द्रको पालामा चाहिँ ताल्चा लगाइएको थियो, त्यसपछि कहिले पनि ताल्चा लगाइएको थियो। तर ज्ञानेन्द्रको तानाशाही कति टिक्यो? ज्ञानेन्द्रबाट तपाईँहरू शिक्षा लिनुहोस्, 3 महिनाभन्दा बढी टिकेन। तपाईँ त के छ भने यो अल्गोरिजमको प्रभावमा तपाईँ हुनुभएको छ, जनताले अलिकति वास्तविकता बल्ल बल्ल बुझ्न थालेको छ। हिजोका दलहरूलाई बदनाम हुन पनि 20 वर्ष लाग्यो, तपाईँ 4 महिनामै त्योभन्दा बढी बदनाम भइसक्नु। तपाईँको चाहिँ मूर्खता, तपाईँको कुशासन त्यो चाहिँ 4 महिनामै छरपष्ट भइसक्यो, जनताले बुझिसक्यो। र एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यो सारा भाडा बुझाउँदाखेरि पनि, सम्झौता अनुसारको सबै शुल्क तिर्दाखेरि पनि ताल्चा खोलियो। त एउटा कुरा चाहिँ बालेन सरकारले के बुझ्नु जरुरी छ भने, पहिलो कुरा त भाडा नतिरेको कारणले तपाईँले चाहिँ यसमा ताल्चा लगाउने अधिकार थियो। यति कुरा कान खोलेर सुन्नुहोस्। संविधानको धारा 19 मा के भनिएको छ? कुनै पनि सञ्चार गृहलाई प्रतिबन्धित गर्न सकिँदैन, सञ्चार माध्यमलाई प्रतिबन्धित गर्न सकिँदैन। यो रिपोर्टर्स क्लब एउटा सञ्चार माध्यम हो, यसमा ताल्चा लगाउने, सटडाउन गर्ने अधिकार तपाईँले थिएन। र तपाईँमा यति पनि सेन्स छैन कि हिजो फेसबुक बन्द भएपछि तपाईँहरू त्यसको आन्दोलनको काँधमा चढेर तपाईँहरू चाहिँ सत्तामा पुग्नु भएको छ। अनि त्यो चाहिँ हिजो चाहिँ सूचना प्रतिबन्धित गरियो, सञ्चार प्रतिबन्धित गरियो, फेसबुक प्रतिबन्धित गरियो भनेर त्यसको आन्दोलनको काँधमाथि चढेर तपाईँ प्रधानमन्त्री भएको होइन। अनि आज तपाईँमा अलिकति पनि लज्जा छ? तपाईँ सञ्चार गृह बन्द गर्दै हुनुहुन्छ, सटडाउन गर्दै हुनुहुन्छ। भाडा नतिरेको त एउटा बहाना मात्रै हो। भाडा तिरेन भने पनि सञ्चार माध्यमलाई बन्द गर्न पाइँदैन, किनभने सञ्चार गृह भनेको, सञ्चार माध्यम भनेको त्यो आम जनताको हो, त्यो ऋषि धमलाको यो व्यक्तिगत सम्पत्ति होइन। एउटा कुरा पनि बुझ्नुहोस्, भाडा तिराउने कुरा ऋषि धमलासँग गर्नुहोस्, तर यो सञ्चार माध्यम चाहिँ तपाईँले बन्द गर्न पाउनुहुन्न। तपाईँ हिजोको सरकारहरू त धेरै बदनाम भनियो, त त्योभन्दा पनि मूर्खतापूर्ण र तानाशाही काम तपाईँले गर्नुभयो। कमसेकम हिजोकोले भाडा नतिरे पनि बन्द त गरेको थिएन नि, त तपाईँले त बन्दै गर्नुभयो। तपाईँकोमा तानाशाहीको मात्रा कति अत्यधिक रहेछ। तपाईँमाथि विचारलाई स्वीकार गर्न नसक्ने, आलोचनालाई सहन नसक्ने भावना कति तीव्रतर रहेछ। र यो एउटा आइसोलेटेड घटना होइन। आज हेर्नुहोस् कतिजना पत्रकारहरू समातिएका छन्, कतिजना पत्रकारहरूलाई गिरफ्तार गरिएको छ सरकारको आलोचना गर्यो भनेर। त्यति मात्र होइन, यो आइसोलेटेड घटना होइन। यसलाई कसरी जोड्नु जरुरी छ भने जब बालेनजी प्रधानमन्त्री बन्नुभयो, पहिलो काम उहाँले के गर्नुभयो भने सारा चाहिँ सञ्चार माध्यमहरूलाई विज्ञापन बन्द गरिदिनु। त्यो चाहिँ आर्थिक नाकाबन्दी गर्न खोज्नुभयो। तिमीहरू अब चाहिँ संविधानले भनेको छ बन्द गर्न पाइँदैन, तर उहाँले इकोनोमिक डेथ पेनल्टी दिनुभयो, मृत्युदण्ड दिनुभयो कि यो बन्द हुन्छ। त्यो त thanks God कि अहिले अदालतबाट हामीले त्यो चाहिँ खुलाएका छौँ, त्यो बदर गराएका छौँ। तर उहाँको कुनियत त स्पष्ट रहेछ नि त। उहाँले यति मात्र के गर्नु भने स्थानीय सरकारले पनि दिन पाउँदैन, प्रान्तीय सरकारले पनि दिन पाउँदैन, सङ्घीय सरकारले पनि अब आफ्नो विज्ञापन चाहिँ के छ भने गैर सरकारी सञ्चार माध्यममा दिन पाउँदैन। त्यो भनेको चाहिँ के हो भने सञ्चार माध्यम, गैर सरकारी सञ्चार माध्यम बन्द गर्न खोजेको हो। नेपाललाई नर्थ कोरियामा बनाउन खोज्दै हुनुहुन्छ। कि नर्थ कोरियामा पनि सरकारको मात्रै रेडियो छ, सरकारको मात्रै टेलिभिजन छ। हिजो पञ्चायतमा गोर्खापत्र मात्रै थियो, रेडियो नेपाल मात्रै थियो।
अहिले पनि उहाँले के गर्न खोज्नु भने प्रत्यक्ष रूपमा त्यो रेडियो नेपाल, गोरखापत्र, नेपाल टेलिभिजन बाहेक अरू पत्रिका चाहिँ अरू सञ्चार माध्यम हाम्रा दुश्मन हुन्, यिनको चाहिँ हुक्का पानी बन्द गरिदेऊ, यिनको पानीको मुहान थुनिदेऊ। नाला पानीमा चाहिँ पानीको मुहान थुने जस्तो उहाँले चाहिँ मिडियामा चाहिँ पानीको मुहान थुन्ने काम गर्नुभयो। उहाँको बद्दियत स्पष्ट देखियो, उहाँको तानाशाही चरित्र त्यहाँबाट स्पष्ट भएको छ। र रिपोर्टर्स क्लबलाई बन्द गरेको यो यत्तिकै होइन, यो कुरा पनि नबुझ्नुहोस् कि यो खालि पैसा नतिरेको कारणले बन्द भएको होइन। पैसा नतिरेका चाहिँ अरू छन्, अरू धेरै छन् जो चलिरहेका छन्। यहाँका इन्डस्ट्रियल हाउसेजहरूले करोडौँ करोड रुपियाँ तिरेका छैनन्, ती चलिरहेका छन्। आज विद्युत प्राधिकरणको अर्बौँ अर्बौँ रुपियाँको चाहिँ विद्युत बक्यौता बाँकी रहेका उद्योग धन्दाहरू चलिरहेका छन्। आज किन रिपोर्टर्स क्लबलाई नै किन बन्द गरियो? के पैसा उसको कारण हो? पैसा तिराउन सक्नुहुन्छ, ठिक छ, तर सञ्चार माध्यम नै बन्द गर्ने अधिकार तपाईँले संविधानले दिएको छ। त्यति कुरा स्पष्ट बुझ्नुहोस्। त्यो अधिकार तपाईँले छैन, यो संविधान विरोधी हो। तपाईँले रिपोर्टर्स क्लबमा ताल्चा लगाएर आफूलाई संविधानको दुश्मनको रूपमा उपस्थित गर्नुभएको छ। संविधानको धारा 19 को विरुद्धमा तपाईँ उभिनु भएको छ। संविधानको धारा 27 ले दिएको सूचनाको हकको विरुद्धमा तपाईँ उभिनु भएको छ। तपाईँ लोकतन्त्रको विरुद्धमा उभिनु भएको छ। जुन जनताले तपाईँलाई सत्तामा पुर्यायो, आज तिनै जनताको, तिनै नागरिकको सुसूचित हुने अधिकारलाई चाहिँ तपाईँले कुल्चिन खोज्दै हुनुहुन्छ। ती नागरिकहरूको अभिव्यक्तिको स्वतन्त्रतालाई खोज्न खोज्दै हुनुहुन्छ। ती नागरिकहरू, ती पीडितहरूको आवाजलाई तपाईँले खोज्न खोज्दै हुनुहुन्छ, जुन पीडितले तपाईँलाई यो न्यायको आशामा चाहिँ तपाईँले भोट हालेको थियो। यो कहाँबाट पनि स्पष्ट हुन्छ, तपाईँ सत्तामा आउने बित्तिकै तपाईँले सुकुम्बासी बस्तीमा डोजर चलाउनु। ती पीडितहरू जसले तपाईँलाई चाहिँ ठुलो आशाका साथ भोट हाले, तिनीहरूको अधिकार तपाईँले खोज्दै हुनुहुन्छ। तपाईँमा अलिकति पनि नैतिकता छैन, अलिकति पनि संविधानलाई बुझ्ने तपाईँमा क्षमता छैन। त्यस कारण यो रिपोर्टर्स क्लबमाथिको जुन ताल्चा हो, यो नागरिकको अभिव्यक्तिको स्वतन्त्रतामाथि लगाइएको ताल्चा हो, यो संविधानमाथि लगाइएको ताल्चा हो, लोकतन्त्रमाथि लगाइएको ताल्चा हो, यो विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि लगाइएको ताल्चा हो, यो पीडितहरूको मुखमा लगाइएको ताल्चा हो। यो खोल्नै पर्छ, तत्काल खोल्नुपर्छ। तपाईँमा अलिकति पनि शेष छ भने तत्काल यसलाई खोल्न लगाउनुहोस्। र एउटा कुरा के नबिर्सनुहोस् भने राइटिङ the wall, यदि तपाईँ नागरिक अधिकारको विरुद्धमा तपाईँ उभिनु हो भने तपाईँहरू चाहिँ पात पतिङ्गर जस्तो उड्नेवाला छ। यो दुई तिहाईले धेरै उद्यम नगर्नुहोस्। ओलीजीसँग पनि दुई तिहाई थियो, के हालत भयो उहाँको? भाग्ने बेलामा हेलिकप्टर लिएर भाग्नु पर्यो, त्यो पनि आर्मीले नभगाएको भए उहाँको ज्यान गइसक्थ्यो। ओलीजीबाट शिक्षा लिनुहोस्, तर ओलीजीको फोटोकपीको रूपमा तपाईँ आफूले प्रस्तुत गर्नु। ओलीजीकै पदचिन्हमा तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँसँग त्यो चाहिँ एउटा चाहिँ उदारता हुनु पर्यो। तपाईँसँग चाहिँ लोकतन्त्रलाई सम्वर्धन गर्ने, नागरिक अधिकारलाई चाहिँ सम्मान गर्ने तपाईँमा त्यो चाहिँ एउटा उदारता हुनु पर्यो। होइन भने यो दुई तिहाईले नैतिक शक्ति भएन भने यो सङ्ख्याको बलमा, गणितको बलमा सरकार धेरै टिक्दैन। तपाईँ बन्दुकको बलमा चलाउन खोज्दै हुनुहुन्छ, यो बन्दुकको बलमा सरकारहरू धेरै चल्दैनन्। यो कुरा तपाईँ बुझ्नुहोस् र नागरिक मैत्री सरकार चलाउनुहोस्, स्वतन्त्रता मैत्री सरकार चलाउनुहोस्। प्रेसमाथि कुल्चिने काम नगर्नुहोस्, प्रेसको आवाज प्रतिबन्धित गर्ने काम नगर्नुहोस्। मिडिया रह्यो भने लोकतन्त्र रहन्छ, मिडिया बिनाको लोकतन्त्र हुन सक्दैन। डेमोक्रेसी भनेको is a free flow of ideas. Democracy भनेको यो विचारको बजार हो, विचारले प्रतिस्पर्धा गर्न पाउनु पर्यो। र हिजो चाहिँ रिपोर्टर्स क्लबमा हरेक पार्टीका हरेक विचारधाराका व्यक्तिहरूले चाहिँ उहाँले फोरम दिनुभयो। उहाँले कसैले चाहिँ प्रतिबन्धित गर्नु भएन। उहाँले के छ भने यो फोरम हो, जसले पनि आएर आफ्नो विचार राख्न सक्छ। एउटा चाहिँ दूर ग्रामीण क्षेत्रको मान्छेले पनि आफ्नो यहाँ फोरम पाउँछ, कहाँ गएर बोल्ने त? अहिले त्यो फोरम चाहिँ बन्द गरिएको छ। त्यो भन्दाखेरि हिजोको दिनमा भन्दा चाहिँ के छ भने तानाशाही कदम तपाईँ चाल्दै हुनुहुन्छ, त्यो बन्द गर्नुहोस् र आजै यो रिपोर्टर्स क्लब खोल्नुहोस्। तपाईँ यो तपाईँले जति यो मिडियामाथि प्रतिबन्ध लगाउनुहुन्छ, नागरिकको अधिकार खोज्नुहुन्छ, त्यति तपाईँको चाहिँ आयु छोटिँदै जान्छ। तपाईँ आफ्नो आयु छोट्याउने काम नगर्नुहोस्। हामी चाहन्छौँ कि जनताले यत्रो भोट दिएको सरकार कमसेकम पुरा अवधि काम गरोस्। तर तपाईँ आफ्नै मूर्खताले, आफ्नै कदमले तपाईँ एउटा सामूहिक आत्महत्याको बाटोमा जाँदै हुनुहुन्छ, आफ्नो सरकारको आयु घटाउँदै हुनुहुन्छ। त्यो नगर्नुहोस्। जनताको मतको सम्मान गर्नुहोस्। के नबिर्सनुहोस् भने जनताले तपाईँले नागरिकको अधिकार खोज्नलाई मत दिएको होइन, पीडितहरूको आवाज माथि प्रतिबन्धित गर्नको लागि तपाईँले यो मत दिएको होइन, संविधानका धाराहरूलाई निलम्बित गर्नलाई तपाईँले यो अधिकार दिएको होइन। हेर्नुहोस्, इमर्जेन्सीको बेलामा पनि नागरिकका सबै अधिकारहरू निलम्बित हुँदैन। के यो मुलुकमा अघोषित इमर्जेन्सी लागू गरिएको? के गर्न खोज्नु भएको छ? त्यस कारण चाहिँ के भने सबभन्दा लज्जास्पद कुरा के छ भने बदनियत त्यहाँबाट स्पष्ट देखिन्छ। उहाँलाई के लागेको थियो भने रिपोर्टर्स क्लबले त पैसै तिर्न सक्दैन होला, पैसा तिर्दा पनि खोल्नु भएन। हिजोसम्म त पैसाको बहाना थियो, पैसा तिरेन भन्ने बहाना थियो।
पैसा तिरेको नि एक महिना नागिसक्यो, पैसा तिरेको एक महिना।
एक महिना नाइसक्यो। ल हेर्नुहोस् त, पैसा तिरेको एक महिना भइसक्दा पनि तपाईँले चाहिँ यो ढोका खोल्नु भएको छैन। तत्काल ढोका खोल्नुहोस्। Thank you so much.
Thanks. म आदरणीय
एउटा कुरा मैले सोधेँ,
नितेश होइन, एकछिन, अब एकछिन मलाई बोल्न दिनु। नितेश शर्मा, उद्योग वाणिज्य सङ्घ कपिलवस्तुका अध्यक्ष।
सबै पत्रकार साथी र कृष्णनगर उद्योग वाणिज्य सङ्घ र नेपाल ग्रेनाइट म्यानुफ्याक्चरिङ एसोसिएसनबाट तपाईहरूको स्वागत गर्दछु। यो रिपोर्टर्स क्लब भनेको हामीले एउटा उखान छ, जहाँ न पहुँचे रवि वहाँ पहुँचे कवि भनेको जहाँ सूर्यको किरण पुग्दैन त्यहाँ कलम पुग्छ, त्यहाँ रिपोर्टर्सहरू पुग्छ, युद्धको मैदानमा रिपोर्टर्सहरू पुग्छ। जहाँ कोही बोल्न सक्दैन, जहाँ प्रत्येक आम नागरिक आफ्नो मुख पनि खोल्न सक्दैन, त्यहाँ पत्रकार बन्धुहरूले आफ्नो कलमबाट सबैलाई न्याय दिलाउँछ, वास्तविकता अनुभव गराउँछ। ठाउँ ठाउँमा यति यति रेडियो राखेर गाउँमा अहिले पनि हाम्रो आम नागरिक, नेपाली नागरिकले यहाँ होइन पुरा वर्ल्डमा त्यो सूचनाहरू सुनिराखेका हुन्छन्। यदि पैसा जम्मा भइसक्यो र एक महिना भइसकेपछि पनि यस्तो दमन भयो भने, भोलि हामीमाथि दमन भयो भने त्यो बोल्ने ठाउँ खोइ, हामी कहाँ जाने, कसलाई बोल्ने? त्यही भएर वर्तमान अवस्थामा यो हामीले पत्र पत्रिकाबाट उद्योगीको पीडा, त्यही उद्योगीहरूको बिल जम्मा नहुँदाखेरि यही पत्रिकाले बोल्या थियो।
हेलो हेलो।
केही उद्योगीहरूले गलत गर्यो भने, राष्ट्रमा भ्रष्टाचार गर्यो भने त्यही उद्योगीहरूले बोल्या छ। आम नागरिकलाई पीडा भयो भने यही रिपोर्टर्स क्लबमा आएर मैले बोल्या छु। महानिर्देशकहरूले गरेको भ्रष्टाचार मैले यहाँ आएर न्याय पाएको छु। आज न्याय पाउने ढोकाको पहिलो सिँढी बनेको पत्रकारिता हो। सम्मानित न्यायालयसम्म पनि कुरा पुर्याउने, अध्ययन गर्ने, त्यहाँसम्म पनि अध्ययनशील बनाउने विभिन्न पत्र पत्रिकाहरू छन्। ती पत्र पत्रिकाहरूमा अहिले कपिलवस्तुमा हाम्रो मेयर उहाँको लास भेट्यो। त्यो भेट्दाखेरि पनि सूचना सबै ठाउँमा पुर्याउने त्यही पत्रकार बन्धुहरू छन्। ती सूचनाहरू किन आज कसले मार्यो, के गर्यो, भोलि त्यहाँ रिस्ट्रिक्सन होला, पर्सि मधेसमा होला, निपर्सि अर्को ठाउँमा होला। यो खालको दमनको हामी चाहिँ राज्यलाई आफ्नो आवाज तपाईँहरू मार्फत पुऱ्याएर रिपोर्टर्स क्लब छिटोभन्दा छिटो खोल्नु पर्यो र सूर्यको किरण नपुगेको ठाउँमा पत्रकार बन्धुहरू पुग्छन्। त्यस्ता काम गर्ने आदरणीय पत्रकारहरूको दमन गर्नु भएन भन्ने अरू कुराहरू हाम्रो अग्रिम वक्ताहरूले राखिसकेकोले धेरै कुरा नबोलिकन पत्रकारहरूको वास्तविकता र यी भाइहरूले जुन किसिमको अहिले यहाँ पत्रकार साथीहरूले बर्खाको बेला, पानीको बेला, हिउँदोमा खाई नखाई जति बेला जहाँ पनि पुगेको हुन्छन्, तिनीहरूको सम्मान गर्न नबुझ्ने वर्तमान सरकारलाई, वर्तमान सरकारको टप लिडरसिपमा यदि कुरा पुगेको छैन भने त्यहाँबाट अध्ययन गरेर छिटोभन्दा छिटो रिपोर्टर्स क्लब खोल्नु पर्यो भने हामी माग गर्दछौँ। धन्यवाद।
बेलामा कसैले भाडा तिर्नु पर्दैन, 2 वर्ष रिपोर्टर्स क्लबै चलेन। त्यसैले तपाईँले राम्रोसँग पहिला अध्ययन गर्नुहोस्। रिपोर्टर्स क्लबले स्पष्ट रूपमा देश र जनताको पक्षमा काम गरेको छ, पीडितहरूलाई न्याय दिएको छ। यो सामाजिक संस्था हो, यो नाफामूलक संस्था होइन। आर्थिक रूपमा यसले कुनै पनि आर्जन गरेको छैन। उपलब्धिहरू प्रधानमन्त्री बालेन शाहको टिमलाई पनि भेटेको छु, गृहमन्त्री सुदन गुरुङलाई पनि भेटेको छु, सबैलाई भनेको छु, मन्त्रीहरूलाई, पार्टीका नेताहरूलाई भनेको छु, हामी खोल्छौँ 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 भन्नुभयो। म चुप लाएर बसेँ, ठिक छ, भाडा तिरिसकेपछि खोल्छौँ खोल्छौँ भन्नुभयो। मैले मन्त्रीलाई पनि भेटेँ गएर, मन्त्री पनि हामी खोल्छौँ भन्नुभयो, समाज कल्याण मन्त्री, मैले त समाज कल्याण मन्त्री सीताबहादुरले पनि भन्नुभयो म खोल्छु भनेर। तर उहाँहरू कसैले रिपोर्टर्स क्लब खुलाउनलाई पहल नगरेपछि हामीले एउटा निर्णय गरेका छौँ। अब रिपोर्टर्स क्लबको कार्यक्रम रेगुलर यहीँ बाहिर हुन्छ, हामी रेगुलर कार्यक्रम गर्छौँ। हामी सन्देश सरकारलाई के दिन चाहन्छौँ भन्दाखेरि राजाको शासनकालमा पनि रिपोर्टर्स क्लब कसैले बन्द गर्न सकेका थिएन। कसैले पनि कर्फ्यू लागेको बेला रिपोर्टर्स क्लब सुचारू भएको थियो। कर्फ्यू लागेको बेलामा लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे म, जीवनभर लडेको मान्छे म, 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि जेल गएको मान्छे म, देशको लागि 2046 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा जेल गएको प्रजातन्त्रको लागि। त्यतिखेर प्रजातन्त्र चाहियो भनेर सडकमा कराउँदाखेरि मलाई पञ्चायती सरकारले समातेर यही अहिलेको पुलिस क्लब छ नि, महेन्द्र पुलिस क्लबमा राखेको मान्छे म, 7 दिन यहीँ बसेको मान्छे हिरासतमा। मेरो प्रश्न कहाँनिर छ भने सरकारलाई, म विधिको शासन, लोकतन्त्र र कानुन राज्यको पक्षमा लड्ने मान्छे हुँ।
तपाईँ चाहिँ कति चाहिँ भाडा चाहिँ कति पुरा बुझाउनु भयो भन्ने पनि एउटा प्रश्न छ। तपाईँले भाडा पुरा बुझाइसक्नु भयो, के सम्झौता अनुसार चाहिँ तपाईँ अघि बढिराख्नु भएको छ?
होइन सरकारसँग एउटा सम्झौता भयो। रिपोर्टर्स क्लबले प्रति महिना 38,721 रुपियाँ बुझाउने लिखित सहमति भयो। त्यो सहमति अनुसार आजको दिनसम्मको सबै भाडा हामीले तिरिसकेका छौँ, सबै भाडा।
अनि यो रिपोर्ट सञ्चार माध्यमसँग यो सरकार यति डराइरहेको किन होला भनेको, सबैजना पत्रकार त छ नि अहिले राष्ट्रपतिको पार्टीमा, सभापति नै हुनुहुन्छ रवि लामिछाने, पत्रकारिताबाटै उदाएको, तर सञ्चार माध्यमदेखि कि काँप्नुहुन्छ क्या उहाँहरू? यो अवस्था किन सिर्जना भयो?
सञ्चार माध्यममा आएर बोल्न सक्नुपर्छ, सञ्चार माध्यमसँग सहकार्य गर्नुपर्छ। सञ्चार माध्यमसँग सरकारले छ नि सहकार्य गरेर सञ्चार माध्यमलाई बलियो बनाएर जानुपर्छ क्या। सरकारको काम भनेको लोकतन्त्र, विधिको शासन र कानुन राज्य अनुसार चल्ने हो। सरकारले त मिडियाहरूलाई सम्मान गर्ने हो, मिडियामा उठान गरेका मुद्दाहरूलाई तत्कालै सम्बोधन गर्न लाग्ने हो सरकार भनेको। लोकतन्त्रमा छ नि सरकारले विरोधीहरूको आवाज सुन्ने हो, सरकारले विरोधीहरूको कुरा के छ भने आत्मसात गरेर जाने हो। सरकार भनेको त लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढेको सरकार हो यो। त्यसैले म सरकारलाई भन्न चाहन्छु, सरकारका मन्त्रीलाई भन्न चाहन्छु र सबैलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भन्न चाहन्छु, उहाँले पनि पार्टी खोलेको भोलिपल्ट यहाँ आएर बोलेको, धेरै अहिलेका क्याबिनेटका मन्त्रीहरू यहाँ आएर बोलेका नेताहरू हुनुहुन्छ, सबै अधिकांश धेरै धेरै नेताहरू यहाँ आएर बोलेका मान्छेहरू हुनुहुन्छ।
गृहमन्त्री सुदन गुरुङ बोल्दा त एक फराक कुरा चाहिँ भएको थियो त।
जेनजी आन्दोलन रिपोर्टर्स क्लबबाटै सुरु भएको, जसले जेसुकै भने पनि जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ पनि रिपोर्टर्स क्लबले गरेको। मैले नै त्यतिखेर जेनजीहरूलाई छ नि ठाउँ दिएर जेनजीहरूसँग वार्ता गराएर सेनापति र राष्ट्रपतिसम्म पुर्याएर सहमति मैले नै खोजेको। आज आएर रिपोर्टर्स क्लबमाथि जुन प्रहार भयो, रिपोर्टर्स क्लब बन्द गर्ने काम जुन भयो त्यो गलत भयो। कुनै पनि सरकारले रिपोर्टर्स क्लब बन्द गरेको थिएन, बालेन शाहको नेतृत्व सरकारले रिपोर्टर्स क्लब बन्द गर्यो। इतिहासमा आज म भन्न चाहन्छु, म अप्रिय कुरा गर्न चाहन्न, अझै पनि मैले सरकारलाई साथ दिइराखेको छु, सरकारले राम्रो काम गरोस्, तर रिपोर्टर्स क्लब बन्द गरेर 3 करोड नेपाली जनताको आवाज बन्द गर्ने कोसिस यदि सरकारले गरेको छ भने त्यो दिवा सपना हो, त्यसमा सरकार सफल हुँदैन, स्पष्ट भए हुन्छ। ऋषि धमला एक्लै भए पनि लोकतन्त्रलाई लड्छ, विधिको शासन र कानुन राज्य अभिव्यक्ति स्वतन्त्रलाई एक्लै भए पनि लड्छ। ऋषि धमलालाई लोकतन्त्र प्यारो छ, गरिब निमुखा असहाय जनताको छ नि मतलाई सम्मान गर्छ ऋषि धमलाले, गरिबलाई साथ दिन्छ। आज म वीर अस्पतालमा पुगेर आएँ, बिरामीहरूको उपचार गर्न नपाएको पीडा त्यहाँ छ। मैले एकजना मान्छे वीर अस्पतालले उपचार गरिदिनु भन्ने लखटेछ, बिरामी आर्थिक रूपमा विपन्न, पैसा छैन, उहाँ रोएर आउनुभयो एकजना दिदी, 60 वर्ष काटेको महिला, क्यान्सर लागेको छ, उपचार गर्ने पैसा छैन, वीर अस्पतालले उपचार गरिदिनु भन्यो। मैले आज गएर वीर अस्पतालमा राखेर सबैलाई राखेर उपचार गराएँ।
म अब गरिब निमुखा असहाय जनताको पक्षमा उभिएको छु। देशभरिको सुकुम्बासीको पक्षमा को उभियो? आज भन्न चाहन्छु, सुकुम्बासीको पक्षमा सबभन्दा बढी ऋषि धमला उभियो। रोगयुक्त पीडितको पक्षमा को उभियो? सरकारी पीडितको पक्षमा को उभियो? ऋषि धमला उभियो। मिटरबाज पीडितको पक्षमा को उभियो? ऋषि धमला उभियो। दलित निमुखा असहाय महिलाको पक्षमा को उभियो? ऋषि धमला उभियो। ऋषि धमला देश र जनताको पक्षमा उभिन्छ। ऊ कुनै पार्टी विशेष होइन। यो देशको 3 करोड जनताको एजेन्डा पुग्छ ऋषि धमला। ऋषि धमलाको लागि सबभन्दा ठुलो देश र जनता हो। आज म राष्ट्रिय सहमतिको कुरा गरिरहेको छु, म राष्ट्रिय एकता र मेलमिलापको कुरा गरिरहेको छु। राष्ट्रिय एकता र मेलमिलाप आज आवश्यक छ देशमा। कुनै पनि एउटा व्यक्तिले एउटा पार्टीले अब देश हाँक्न सक्दैन। राष्ट्रिय सहमति सबै शक्तिलाई मिलाउन सक्ने व्यक्ति को? अब बहस सुरु हुन्छ, त्यसको लागि गोलमेज सम्मेलन गरेर भए पनि यो देशलाई निकास दिनुपर्छ। अहिलेको दुई तिहाईको सरकारले जनताको लागि काम गर्नु पर्यो। जनता निराश छन्, जनतामा प्रश्नहरू सरकारमाथि छ नि, उनीहरूले गरिराखेका छन्, जनताले प्रश्न गरिराखेको छ। त्यसैले म भन्छु यो सरकारले जनताको लागि काम गर्नु पर्यो। बालेन शाहलाई मैले भनेको छु, 5 वर्षको प्रधानमन्त्री हो, तपाईँ काम गर्नुहोस्, तपाईँलाई साथ दिन ऋषि धमला चट्टानी अडानको साथ आउँदैछ।
ऋषि होइन, ऋषि धमलाले उहाँहरू विरुद्ध बोल्नै छोड्नुभयो भन्ने छ कि आवाजै उठाउन छोडिदिनु भयो?
मैले भनेको छु बालेन शाहलाई,
राष्ट्रपा सरकारले गलत गर्यो भने यो चाहिँ किन चाहिँ ऋषि धमला अहिले चुप बस्नुभयो भन्ने हो?
म चुप बसेको छु
अरूको त खुब विरोध गर्नुभयो, हामीले हेऱ्यौँ पहिला चाहिँ यो सरकारको विरोधै गर्नु भएन क्या जे गर्दा पनि।
होइन, अहिले सरकारको अझै पनि विरोध नगरौँ भन्ने मेरो चाहना हो।
रिपोर्टर्स क्लब नै बन्द गरिदियो अझै तपाईँहरूले।
अझै होइन, रिपोर्टर्स क्लब बन्द गरे पनि मैले भनेको सरकारको विरोध नगरौँ। किन भन्दाखेरि अझै पनि केही समय काम गर्न दिउँ। दुई तिहाई मतको सरकार हो, हेरौँ, सुशासनको लागि काम गरोस्, गरिब निमुखा असहाय जनताको लागि काम गरोस्, देशमा विकास गरोस्, भ्रष्टाचारलाई कारवाही गरोस्, जेलमा कोचियोस्, भ्रष्टाचारलाई जेलमा कोचोस् भन्ने पक्षमा छु म। यो देश बनाउनुपर्छ। आज भारत र चीनका राजदूतले प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीले पहिलोपटक बोलाएर पहिलोपटक 1 to 1 वार्ता गर्नुभयो हाम्रा छिमेकी मित्रहरू भारत र चीनका राजदूतसँग। यो राम्रो पक्ष हो। मैले त सुरुदेखि नै भनेको थिएँ, अब कूटनीतिक सन्तुलन परराष्ट्र नीतिमा नेपालले असम्बन्ध नीति लिनुपर्छ। भारत र चीनसँग समान व्यवहार राखेर जानुपर्छ, दृष्टिकोण राखेर जानुपर्छ। समानता चाहिन्छ। नेपालको विकास र समृद्धिमा भारत र चीनको साथ चाहिन्छ, भारतको विशेष सहयोग र समर्थन चाहिन्छ भन्ने मान्छे मै हुँ। तर आज प्रधानमन्त्री त्यही गर्नुभयो। मलाई म धन्यवाद दिन चाहन्छु बालेन शाहलाई। त्यसैले अहिले नै म सरकारको खुलेर विरोध गर्दिनँ। अझै पनि यो सरकारलाई म भन्न चाहन्छु, रिपोर्टर्सलाई बन्द गरेर सरकारको कुनै पनि छ नि एजेन्डामा घाटा छैन, सरकारलाई झन् सहयोग हुन्छ। रिपोर्टर्सलाई खुलाऊ, रिपोर्टर्समा व्यापक बहस हुन्छ, देश र जनताको पक्षमा ऋषि धमला उभिन्छ, जनतालाई साथ दिन्छ, जनताको पक्षमा ऋषि धमला एक्लै पनि उभिन्छ। 3 करोड नेपाली जनताको एउटा साझा व्यक्तिको रूपमा उसले काम गर्नेछ। कुनै बात विचारलाई उसले आत्मसात गर्दैन, देश र जनताको एजेन्डा बोक्नेछ। Thank you so much.